दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि काठमाडौँबाट अर्को एक्सक्लुसिभ रिपोर्ट लिएर उपस्थित भइसकेको छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ काष्ठामंड़प टेलिभिजन। काष्ठामंड़प टेलिभिजनमा कार्यक्रम जनताको आवाज लिएर फेरि पनि म उपस्थित भइसकेको छु। हाम्रो पछाडिको यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को दृश्य हो। हिजो मात्रै हामीले यस स्थानको केही भिडियो रिपोर्टिङहरू तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। यहाँका स्थानीय जनप्रतिनिधिको पनि कुरा तपाईँहरूमाझ राखिसकेका छौँ भने अहिले यति बेला जनप्रतिनिधिकै रोभरमा यहाँ राहत वितरण भइरहेको छ। हुन त राहत वितरण कार्य अलिकति हेर्दा सुरक्षाको हिसाबले अलि असुरक्षित हो कि भन्ने खालको महसुस हामीले पनि गरेका छौँ, तपाईँहरूलाई पनि लाग्न सक्छ। तर व्यवस्थापन गर्न अत्यन्तै कठिनाइका कारणले पनि यो खालको समस्या आएको हो भन्न पनि चाहन्छु म आम दर्शक श्रोतालाई। हिजो मात्रै हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 1 को यो दृश्य, जुन हिजोको दृश्य हेरिसके पछाडि अथवा यहाँको जनप्रतिनिधिको पनि तपाईँले कुरा सुनिसक्नु भएको छ, उहाँको कुरालाई पनि हामी राखिसकेका छौँ। र त्यस पछाडि काष्ठामंड़प टेलिभिजनको टिमको एउटा प्रयास र यहाँका स्थानीयवासीहरूको प्रयासले आज यो कार्य सफल भएको हो भन्न हामी चाहन्छौँ। र आम दर्शक श्रोता जतिले पनि हामीलाई हिजोको दिनमा लाइभमा धेरैले हाम्रो जुन हिजो भएको दुर्व्यवहार सम्बन्धी पनि एउटा प्रश्न उठाउनु भएको थियो, हामीप्रति उहाँहरू चिन्तित हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ तपाईँहरूको माया र साथ सपोर्टले हामी यस्ता वडा जहाँ सही समयमा काम हुँदैन त्यस्ता वडामा हामीले आफ्नो जवाफ, आफ्नो प्रश्न राख्न हामी डराउनेवाला छैनौँ भन्न पनि चाहन्छौँ।
तपाईँसँग बहस गर्न नसक्ने म? Who are you?
अनि तपाईँले मलाई त्यो शब्द किन प्रयोग गर्नुभयो त?
तपाईँसँग बहस गर्न नसक्ने तपाईँ को भन्नुहोस् त? तपाईँ जस्ता 100वटा मान्छेमा बाटोमा लाइन लगाइदिन सक्छु।
तपाईँलाई यति कुरा भन्छु, हो हो, त्यो 100वटा मान्छे तपाईँले 100वटा जस्तो म जस्तो मैले जस्तो काम गर्ने मान्छे 100जना लगाएर देखाउनुहोस् न तपाईँले, बुझ्नुभयो नि?
तपाईँ जस्तो यस्तो बुक बोक्ने मान्छे म 100वटा लाइन लगाइदिन सक्छु रिङ रोडमा। लाख निकालिदिन्छु, लाखवटा नेपालमा हेर्नुहोस्।
अनि तपाईँले अहिले 5वटा फर्म ल्याएर यो व्यवहार देखाएर अब हामीले के गर्ने भन्नुहोस्?
मैले ढोकामा बसेको, मैले मेरो लाइन ल्याएको हो। तपाईँसँग बहस गर्न नसक्ने म? Who are you?
अनि तपाईँले मलाई त्यो शब्द किन प्रयोग गर्नुभयो त?
तपाईँसँग बहस गर्न नसक्ने तपाईँ को भन्नुहोस् त? तपाईँ जस्ता 100वटा मान्छेमा बाटोमा लाइन लगाइदिन सक्छु।
तपाईँलाई यति कुरा भन्छु, हो हो, त्यो 100वटा मान्छे तपाईँले 100वटा जस्तो म जस्तो मैले जस्तो काम गर्ने मान्छे 100जना लगाएर देखाउनुहोस् न तपाईँले, बुझ्नुभयो नि?
तपाईँ जस्तो यस्तो बुक बोक्ने मान्छे म 100वटा लाइन लगाइदिन सक्छु रिङ रोडमा। लाख निकालिदिन्छु, लाखवटा नेपालमा हेर्नुहोस्।
अनि तपाईँले अहिले 5वटा फर्म ल्याएर यो व्यवहार देखाएर अब हामीले के गर्ने भन्नुहोस्?
मैले ढोकामा बसेको, मैले मेरो लाइन ल्याएको हो। तपाईँसँग बहस गर्न नसक्ने म? Who are you?
अनि तपाईँले मलाई त्यो शब्द किन प्रयोग गर्नुभयो त?
तपाईँसँग बहस गर्न नसक्ने तपाईँ को भन्नुहोस् त? तपाईँ जस्ता 100वटा मान्छेमा बाटोमा लाइन लगाइदिन सक्छु।
तपाईँलाई यति कुरा भन्छु, हो हो, त्यो 100वटा मान्छे तपाईँले 100वटा जस्तो म जस्तो मैले जस्तो काम गर्ने मान्छे 100जना लगाएर देखाउनुहोस् न तपाईँले, बुझ्नुभयो नि?
तपाईँ जस्तो यस्तो बुक बोक्ने मान्छे म 100वटा लाइन लगाइदिन सक्छु रिङ रोडमा। लाख निकालिदिन्छु, लाखवटा नेपालमा हेर्नुहोस्।
अनि तपाईँले अहिले 5वटा फर्म ल्याएर यो व्यवहार देखाएर अब हामीले के गर्ने भन्नुहोस्?
मैले ढोकामा बसेको, मैले मेरो लाइन ल्याएको हो।
अब हजुरहरूलाई अब दुःख लाग्यो, त्यो अब आफ्नो आफ्नो मान्छेको स्वभाव पनि हुन्छ होइन। मेरो स्वभाव परिवर्तन हुँदैन, म जन्मजात मेरो कस्तो स्वभाव भएर म जन्मेको छु, अब हाम्रो परिवर्तन हुँदैन, आफ्नो आफ्नो स्वभाव पनि हुन्छ भाइ, त्यसमा म गम्भीर भएको छु।
म्याम यहाँ के भइरहेछ अलिकति जानकारी गराइदिनुहोस्।
अहिले रातको प्याकिङ भइरहेछ।
अहिले लगभग कतिजनालाई जति रातको प्याकिङ भइरहेछ
कति जति गरियो बहिनी अहिले?
अहिले हामीले गरी 500-600।
600। हजुर, 600जनालाई।
भनेपछि 600जनालाई आज रात वितरण हुन्छ होइन त?
हजुर हजुर,
ठिक छ, ल हामी त्यो त्यही ठाउँमा जानेछौँ। हिजोको दिनलाई अलिकति सम्झिँदा केही त्यहाँका वडावासीहरू चाहिँ त्यहाँ धेरै आक्रोशित पनि थिए। त्यो आक्रोशको भिडलाई सम्हाल्न निकै गाह्रो थियो हामीलाई। तैपनि हामीले अथवा वडा अध्यक्षज्यूको एकदमै राम्रो खालको व्यवहार भइसके पछाडि त्यो आक्रोश, त्यो भिडलाई सम्हाल्नु भएको थियो। म अलिकति म्यामसँग फेरि म जानकारी गराउन चाहन्छु। साँच्चीकै हिजोको दिनलाई हेर्ने हो भने अहिले केही राहत भएको जस्तो महसुस भएको छ छैन तपाईँलाई?
ठिकै छ, भएको छ, भएको छ, भएको छ,
भएको छ होइन? भनेपछि आज रात केही भए पनि वितरण हुन्छ होइन त म्याम?
हुन्छ हुन्छ।
अब आज के गर्नुभयो खास? यो सबै अलिकति ठाउँबाट छुट्टाएको छु भन्ने कुराहरू गर्नुभएको थियो।
आज अब अस्ति अस्ति अब बन्द नै थियो वडा होइन, किनभने लकडाउनले गर्दा सबै वडा महानगर मिटिङ बैठक अति जरुरी छुट्टै बसेर गर्ने, वडाहरू सबै खोलेर भिड नगर्ने भन्ने नै थियो।
हजुर।
अब आज चाहिँ सबै कर्मचारी आएर लिस्टिङ गरेर आउन त 4-5 दिन पहिलेदेखि नै आउनु भएको थियो, थोरै थोरै चाहिने जति आउनु भएको थियो। आज सबै हेरौँ, नदोहोऱ्याउँ, पहिले दिएकोलाई नदोहोऱ्याऊँ होइन, अनि नदिएकाले पाउन्, फेरि परेछ भने थप्न पर्छ, त्यति चामलले त पुग्दैन भनेर आज कर्मचारीहरूले सबै लिस्टिङ गर्ने उतार्ने गर्नुभएको छ। अहिले हाम्रो 8-10 कति 12-15वटा क्लस्टर छुट्याइदिएको छ, उहाँहरूलाई टिम लिडर पनि बनाइदिएको छ। 31 जनाको कमिटी बनाएको थियौँ हामीले यो राहत व्यवस्थापन गर्नको लागि र हाम्रोमा यहाँ 27 जना स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ अहिले।
अहिले
यो पहिलेदेखिकै हो, स्वास्थ्य स्वयंसेविका भनेको यो महानगरको अङ्ग नै हो।
हो हो।
अहिले नेपाल सरकारले पनि खट्नु भनेर निर्देशन नै दिएको छ, महानगरको अङ्गै पर्छ नि त। त्यसैले गर्दा यी सबै खट्नु भएको छ र आफ्नो आफ्नो क्लस्टरमा उहाँहरूले लगेर बाँड्नुहुन्छ।
काष्ठामंड़प टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।